नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकमा आज हामी एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्नेछौँ। दर्शकवृन्द, आज हामी विशेष गरेर स्थानीय तहको निर्वाचनपछि स्थानीय तह हाँक्ने नेतृत्वसँग आज हामी विशेष गरेर छलफल गर्नेछौँ। दर्शकवृन्द, स्थानीय तह अहिले नयाँ प्र्याक्टिस पनि हो, नयाँ अनुभव पनि हो र अब यो नयाँ चुनौती पनि हो। यसलाई कसरी सामना गरिरहेका छ? अब स्थानीय तह सञ्चालनका निम्ति भर्खर मात्रै 3 दिनको तालिम पनि स्थानीय सङ्घीय तथा स्थानीय विकास मन्त्रालयको आयोजना भएको 3 दिनको तालिम पनि सकिएको छ। यो तालिमपछि वास्तवमा स्थानीय तहको नेतृत्व गरिरहेका स्थानीय तह हाँक्ने मेयर र गाउँपालिकाका अध्यक्षहरूले कसरी यसलाई अगाडि बढाइरहेका छन् भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। छलफलका निम्ति मैले आज कमलामाई नगरपालिकाका मेयर खड्ग खत्रीलाई स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
जस्तो 3 दिन मात्रै तपाईँहरू धुलीखेलमा बसेर मन्त्रालयले आयोजना गरेको तालिम लिनुभयो होइन, तर तपाईँहरू अहिले यो नयाँ स्थानीय तहको संरचना भएको कारणले गर्दा पनि यो के हो के हो भन्ने हिसाबको तपाईँहरूको अन्यलता थियो। यो तालिम तपाईँहरूका निम्ति कतिको उपलब्धिमूलक बन्यो?
यो तालिम हाम्रो लागि उपलब्धिमूलक छ। जुन ढङ्गले हामीलाई मन्त्रालयले एउटा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्यो, त्यो कार्यक्रमबाट हामीलाई के कुरा महसुस भइरहेको छ भन्दा हामी स्थानीय तहमा राज्यका तीनटा निकायमध्ये केन्द्रीय, प्रदेश र स्थानीय तहमा हामी काम गर्ने जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूले हाम्रो काँधमा महत्त्वपूर्ण जिम्मेवारी आएको छ। किन भन्दा यो लोकतन्त्रको आधारभूत ठाउँ भनेको स्थानीय तह हो। हामीले स्थानीय तहबाटै अब लोकतन्त्रका आधारभूत मूल्य र मान्यताहरूलाई सही रूपमा सञ्चालन गर्न सक्यौँ भने स्थानीय तहमा धेरै इच्छा र आकाङ्क्षाहरू जनताका छन्। यो 20 वर्ष दौडानमा उनीहरूले जनप्रतिनिधि नभेटिरहेको अवस्था, यो जनप्रतिनिधि भेटेको अवस्थामा अब हामीले जनताको पक्षमा काम गर्नेको सँगसँगै यो राष्ट्रलाई पनि समृद्ध पार्न र लोकतन्त्र मजबुत पार्नको लागि हाम्रो भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने कुरा त्यो अभिमुखीकरण कार्यक्रममा पनि आएको छ र त्यसलाई हामीले पनि हिजो पनि मनन गरेका थियौँ।
भनेपछि यो तालिम सामान्यतः तपाईँहरूको नेतृत्व गरिराख्दाखेरि यो तालिम वास्तवमा उपलब्धिमूलक बन्यो होइन, त्यसलाई त्यसरी लिउँ?
हो हजुर, एकदम उपलब्धिमूलक। किन उपलब्धिमूलक? अर्को पनि विषयवस्तुभन्दा हामी निर्वाचित भएर गइसकेपछि हामीले गर्नुपर्ने काम, कर्तव्य र अधिकार के गर्नु हुने के गर्नु नहुने भन्ने विषयमा पनि त्यो हाम्रो 3 दिने अभिमुखीकरण कार्यक्रमले हामीलाई एउटा मार्ग निर्देश गरेको छ।
भनेपछि यो प्रदेश नम्बर 3 भित्र भएका नवनिर्वाचित जनप्रतिनिधिका लागि जुन आयोजना गरियो तालिम, यो तालिमले खास गरेर तर धेरैको अहिले एउटा त्यहाँभित्र कुरा पनि चलेछ होइन, हामीले त बाहिर सुनेको, खास गरेर यो स्थानीय तहलाई सम्पूर्ण रूपमा संविधानले अधिकार दिएको छ, तर फेरि पहिलाको जस्तै स्थानीय निकायलाई जसरी गभर्न गर्ने त्यसरी नै अहिले स्थानीय तहलाई पनि फेरि यो गर्ने त्यो नगर्ने भनेर जुन कार्य होइन एउटा निर्देशिकाहरू यो जारी गरिरहँदाखेरि फेरि अर्को तपाईँहरूको अधिकारमाथि पनि हनन भयो भन्ने हिसाबले पनि कुरा उठ्यो भन्ने छ, के हो यो?
त्यहाँभित्र जुन ढङ्गले अभिमुखीकरणमा कार्यक्रममा जसले हामीसँग बसेर बहस छलफल गर्नुभयो उहाँहरूको त्यस्तो खालको आशय हामीले पाएनौँ। तर के कुरा चाहिँ अहिले बाहिर आइरहेको छ भन्नुहोला भने मैले पनि हामीभित्र अभिमुखीकरण कार्यक्रममा बसिरहँदा पनि बाहिरबाट के म्यासेज गइरहेको थियो भन्दा स्थानीय तहलाई जुन किसिमको अधिकार दिएको थियो फेरि राज्य यो अधिकार चाहिँ आफू केन्द्रीकृत गर्न खोजिरहेको छ भन्ने कुरा त्यहाँ हलमा निकै ढङ्ग गहकिलो ढङ्गले उठेको छ। तर यसमा हामीले त्यहाँ प्रश्न के भनेका छौँ भने कुनै पनि मान्छेलाई हात खुट्टा बाँधेर पौडी खेल्न जा पोखरीमा भनेको भरले उसले पौडी पार लाउन सक्दैन र हामीलाई जुन ढङ्गले हिजो संविधानमा उल्लेख भएका विषयवस्तुका बारेमा फेरि पनि राज्यले अङ्कुश लगाएर हिजोकै जस्तो आफ्नो केन्द्रीकृत राज्य सञ्चालन गर्नको लागि खोजिन्छ भने हामी स्थानीय तहमा निर्वाचित भएका जनप्रतिनिधिहरू हामी हाम्रो हक र अधिकार जनताको बिचमा स्थापित गराउनको लागि हामी अर्को स्टेप चाल्नुपर्छ र त्यो चाल्नु पर्यो भने पनि हाम्रो अधिकार हकको बारेमा हामी अगाडि बढ्छौँ भन्ने कुरा हाम्रो बिचमा एक खालको समझदारी त्यो पनि भएको छ जनप्रतिनिधिको बिचमा।
त्यही त, यो जुन अभिमुखीकरणले नि जस्तो जनताका तमाम समस्या छन् होइन, यो समस्या समाधान गर्नका निम्ति सहजीकरण गर्यो भन्ने तपाईँहरूको बुझाइ हो कि होइन यसले हाम्रो अधिकार कता कता के हो कसो भन्ने अन्यलता थपेको जस्तो भयो, के खास भयो के?
यो अभिमुखीकरणले एक हदसम्म हामीलाई सहजीकरण गर्यो।
जति गर्नुपर्ने थियो, जति प्राप्त गर्नुपर्ने थियो, भर्खर आएका जनप्रतिनिधिहरूले त्यति भएन होला। तर पनि यसले एउटा सहजीकरण चाहिँ गरौँ। तर यहाँभित्र आइसिसी के कुरा चाहिँ हामीलाई पनि थाहा भयो त भन्दा कतै केन्द्रीय अहिले राज्य सत्तामा बस्ने मान्छेहरू चाहिँ, राज्य सञ्चालन गरेका मान्छेहरू चाहिँ कतै यो अधिकार तान्नको लागि प्रयत्नशील छन् भन्ने कुरा चाहिँ यहाँ आएपछि हामीले अनुभूति गऱ्यौँ। त्यो कुरा त्यहाँभित्र निक्लियो र धेरै साथीहरूले यो बारेमा कुरा उठाउनु भयो। तर त्यहाँ जति सचिव स्तरका साथीहरू जानुभएको थियो उहाँहरूको अभिव्यक्तिमा त्यस्तो देखिएन। तर हामीले क्रस क्वेसन उहाँहरूलाई गर्दा चाहिँ यो सुन्नमा चाहिँ आएको तर यस्तो हुँदैन भन्ने कुरा उहाँहरूको सम्म मुखबाट आएपछि के कुरा चाहिँ पुष्टि भयो त भन्दा माथि अहिले बनेको सरकारले त्यो अधिकार खोज्न आँट गरिरहेको छ, तर त्यो आँट उसको पुरा हुँदैन भन्ने चाहिँ हामीलाई लागेको छ।
किनभने संविधानले नै त्यस्तो प्रष्ट व्यवस्था गरेको छ होइन, त्यसमा स्थानीय तहमा सम्पूर्ण अधिकारहरू प्रत्यायोजन गरेको छ।
हो,
अब कसैले खोज्ने र कसैले लिने भन्ने कुराले अर्थ राख्दैन होला। तथापि अहिले धेरैलाई के छ भने अहिले एकैचोटि करिब करिब 20 वर्षको अन्तरालमा स्थानीय निकायको चुनाव नभएको, अहिले स्थानीय तहको जुन ढङ्गको निर्वाचन भयो त्यसले सबैजना साँच्चै भने के गरौँ कसो गरौँ होइन, कसरी अगाडि बढाउँ, प्रक्रिया अधिकार बढिदिएको छ अरे भन्ने विषयमा अलिकता ढुलमुल ढुलमुल भइरहेको बेलामा यो खालको अभिमुखीकरणले साँच्चै नै एउटा तपाईँहरूको निम्ति सहजीकरण त गर्यो होला। तथापि जनताको घर दैलोमा सेवा कसरी पुर्याउने होइन, अब अझ प्रभावकारी ढङ्गले छिटो छरितो पारदर्शी ढङ्गले कसरी सेवा पुर्याउने भन्ने कुरा तपाईँहरूको सामु अहिले सबैभन्दा बढी चुनौतीको कुरा होला कि अरू पनि छन्? के हो चुनौती?
यस्तो छ। यो चाहिँ अलिकति मैले यहाँ कुरा जोडेँ, त्यहाँभित्र एउटा पनि यो कुरा के उठेको थियो भन्दा प्रदेशको निर्वाचन भएपछि चाहिँ सम्पूर्ण स्थानीय तहलाई अधिकार दिन्छ र प्रदेशको निर्वाचन नहुन्जेल चाहिँ एक वर्ष केन्द्रले राख्दैछ अरे भन्ने कुरा चाहिँ त्यहाँ हल्ला आएको हो र त्यसको साह्रै मलाई तुक छ जस्तो लाग्दैन। अर्को सवाल जुन यहाँले भन्नुभयो, हामीले जनताको हक र अधिकारको पक्षमा जनताको बिचमा जानको लागि एउटा आँटै गरेर हामी आएका छौँ। किन भन्दा राजनीतिमा एउटा आँट नगरी हुँदैन र हामीलाई स्रोत र साधन दिए भने मलाई जहाँसम्म लाग्छ हामी जनताका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्नको लागि हामी सक्षम छौँ। किन सक्षम छौँ भन्दा हिजो पनि हामी जनप्रतिनिधिहरू, व्यक्तिगत मेरो बारेमा कुरा गर्नुहुन्छ भने म 49 सालमा पनि जनप्रतिनिधि थिएँ, म 54मा पनि थिएँ र त्यो जनप्रतिनिधिले खेल्नुपर्ने भूमिकाको बारेमा हिजो पनि मैले थोरै त्यो बारेमा पहल प्रयत्न र जनताको बिचमा काम गरेको छु।
तर अहिले त फेरि एकदमै फरक छ नि होइन, यो जस्तो तपाईँको भूमिकाको कुरा गर्ने हो भने त।
हो, अहिले हिजोको भन्दा अधिकारको हिसाबले, कार्यक्षेत्रको हिसाबले बढी छ। तर त्यसलाई मैले अघि अलिकति यहाँ हजुरलाई अनुरोध गरेको थिएँ कि हामीले यो अधिकारलाई सही रूपमा प्रयोग गर्न सक्यौँ भने मात्रै लोकतन्त्र बलियो हुन्छ। त्यस कारणले कतै साथीहरूले आफ्नो अधिकार कति हो भन्ने कुरा अध्ययन गर्नु भएन भने एउटा जनप्रतिनिधिले थोरै मिस्टेक गर्दा भोलि लोकतन्त्र समस्यामा पऱ्यो भने अब हामी गाली गर्छौँ कसलाई? हामीले अब गाली फलानु तिलानो भनेर अरूलाई गाली गर्ने बेला होइन, स्वयं हामी त्यो ठाउँमा भएको हुनाले अब जनताले गाली गरे भने हामीलाई गर्छन्। त्यस कारणले गर्दाखेरि हामीले जनताको पक्षमा, जनताको हितमा काम पनि गर्नुपर्छ र सँगसँगै एउटा कुरा चाहिँ के हो भने अब जनताको बिचमा ढाँट्नु हुँदैन। सिधा कुरा के बोल्नुपर्छ उहाँहरूलाई भने सक्ने काम हामी यति सक्छौँ यो आँटले भन्नुपर्छ। र अर्को कुरा मैले त भनेको पनि थिएँ, मेरो घोषणापत्र जारी गरेको छु र त्यो घोषणापत्रलाई कार्यान्वयन गर्नको लागि हिजो पनि मैले बोलेको छु चुनावी अभियानमा, त्यो कुरालाई पुरा गर्नको लागि अहिले पनि म प्रतिबद्धता छु। र सँगसँगै मलाई अर्को पनि यो अभिमुखीकरणमा चाहिँ जे अलिकति बोल्दा चाहिँ बढी भयो कि त्यसको अधिकार के छ भनेको थिएँ, तर बोलेका कुराहरू ठिक रहेछन् भन्ने चाहिँ यो अभिमुखीकरण कार्यक्रममा आउँदाखेरि त्यो चाहिँ मलाई अलिक सहज भयो भन्ने लागेको छ।
भनेपछि तपाईँले गर्नुभएको कमिटमेन्ट जनताका आवश्यकता र आकाङ्क्षाहरूलाई पुरा गर्नका निम्ति त्यस्तो बाध्यको रहन्छ भन्ने कुरो तपाईँलाई आफूलाई लाग्यो है।
मलाई त्यो लाग्यो। किन भन्दा
तर यो सामान्यत हेर्दाखेरि नि जस्तो अहिले अब नयाँ कानुन बन्ने छन्, नयाँ नीति आउने छन्, नयाँ निर्देशिका आउने छन् होइन, यी सबै पेरिफेरीमा हेर्ने हो भने अब तपाईँहरूले 14 बुँदे घोषणापत्र पनि जारी गर्नुभएको छ होइन, त्यसमा भन्नुभएको छ, एउटा मात्रै बुँदा मैले उल्लेख गरौँ, जनतालाई छिटो छरितो प्रभावकारी गुणस्तरीय सेवा प्रवाह सुनिश्चित गरी समावेशी शासन र योजनाबद्ध विकास मार्फत दिगो शान्ति र समृद्धि हासिल गराउन हामी प्रतिबद्ध छौँ भन्नुभएको छ। करिब करिब यी बुँदामा टेक्ने हो भने तपाईँहरूले जुन कमिटमेन्ट गर्नुभएको छ नि, जनताका काम गर्छु, जनताका सामु हामी सधैँ हामी खट्छौँ जोड्छौँ भन्नुभएको छ नि, करिब यो बुँदालाई टेक्ने हो भने पुग्ला है।
एकदम जनताको काम चाहिँ अब यस्तो हो कि उहाँहरू हिजो एउटा सामान्य सिफारिस पनि 2 दिन 3 दिन भएको छ। एउटा अहिले पनि बनेका स्थानीय तह बनाइएको छ, भौगोलिक विकटताको कारणले अहिले पनि सिफारिस नजानलाई मान्छेलाई लगभग लगभग झन्डै एक दिन लाग्ने ठाउँ अहिले पनि छन्। तर ती मान्छेहरू त्यहाँ गइसके पछाडि अहिले पनि त्यसै गरी ढिला सुस्ती हुने हो भने लोकतन्त्रको उनीहरूलाई प्रत्याभूति के? त्यस कारणले लोकतन्त्र भन्ने चिजै संस्थागत गर्ने भन्ने सवाल चाहिँ प्रत्यक्ष एउटा ग्रामीण भेगमा बस्ने जनताको बिचमा जानु पर्यो। नम्बर 1, उनीहरूको काम छिटो हुनु पर्यो। नम्बर 2, त्यो काममा पारदर्शिता हुनु पर्यो। नम्बर 3, उहाँहरूले मैले जिताएको जनप्रतिनिधि स्थानीय तहकोले गरेको काम अहिले चाहिँ हाम्रो अनुकूल छ भन्ने उसको आत्मामा अनुभूति दिलाउन सक्नु पर्यो। र यो तीन तपाईँले जे पनि यो तीन चिज दिलाइयो भने कमसेकम उसले अरू ठुला कुरा नगर्ने काम गर्दैछ त भन्ने अनुभूति उसलाई दिलाउन सकियो भने त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
त्यही त तपाईँबाटै लिन्छु मैले प्रतिबद्धता, खास गरी तपाईँ त्यो कुरा सक्नुहुन्छ?
एकदम म सक्छु। र मैले एक दुई ठाउँ भनेको पनि थिएँ, 2-3 महिना पछाडि नै म एउटा रिजल्ट दिन्छु भनेर। जस्तो मैले पहिला बैठकले नै एउटा रिजल्ट दिइसकेको छु कमलामाई नगरपालिकामा। किन भन्दा हिजो जनताहरू कमलामाई नगरपालिकामा, म त्यहीँको उदाहरण दिन्छु, हिजो त्यहीँ हुँदाखेरि बाटो सार्वजनिक नभएको कारणले, जग्गा नक्सा पास नभएको कारणले भूकम्पमा सम्झौता गरेर नपाएका जति मान्छेहरू थिए ती मान्छेलाई मैले पहिलो बसेको बैठकले नै उहाँहरूलाई जे जस्तो नगरपालिकामा एउटा किसिमको बाटोको निर्धारण गरेको थियो त्यो मापदण्ड अनुसारको बाटो निर्धारण भएको कारणले उनीहरूले अब तुरुन्तै तपाईँको घर बनाउनको लागि जति बाटाहरू थियो तिनमा पाउने त मैले उनीहरूलाई अहिले नै एउटा खालको चाहिँ गर्दैछ है भन्ने कुरा पक्कै पनि कमलामाई नगरवासीलाई अनुभूति दिलाएको छु।
भनेपछि तपाईँले पहिलो एउटा प्रतिबद्धता पुरा गर्नुभयो होइन, तर प्रतिबद्धता धेरै छन्, ती पुरा गर्नुपर्ने तपाईँका सामु धेरै चुनौती पनि होलान्। तथापि मान्छेको अपेक्षा, अहिले जनताको अपेक्षा भनेको धेरै ठुलो छैन। कम्तीमा नेताबाट तपाईँले रेस्पोन्स गरिदियोस् होइन, तपाईँको कुरा जनताको कुरा तपाईँले सुनिदियोस् भन्ने होला होइन। तपाईँलाई भन्नेको अर्थ आम जनप्रतिनिधिलाई त्यही नै अपेक्षा होला है। तर अहिले धेरैको गुनासो के छ भने, मैले तपाईँलाई चुनावी अभियानको बेलामा पनि मैले तपाईँलाई भेटेको थिएँ, मैले केही इन्टरभ्यूहरू गरेको थिएँ। खास गरेर धेरैको कुरा के थियो भने चुनाव जितेपछि फर्केर आउँदैनन् जनप्रतिनिधि। यो गुनासो अब तपाईँहरू जस्तो जनप्रतिनिधिहरूबाट सुन्न पर्छ कि पर्दैन?
मबाट त्यो पर्दैन, किनभने मैले चुनाव जितिसकेपछि मेरो कमलामाई नगरपालिकामा 14वटा वार्डमध्ये 13वटा वार्ड घुमिसकेको छु, एउटा वार्ड बाँकी छ र त्यो वार्ड पनि म यो अभिमुखीकरण कार्यक्रमले काठमाडौँ आउनुपर्ने भएर मैले त्यो जान सकेको छैन। र तपाईँले एकदम सही प्रश्न उठाउनुभयो। मलाई प्रत्येक ठाउँमा जाँदा विकासभन्दा पनि नेताहरू चुनावमा भोट माग्न आए फर्केर आउँदैनन् भन्ने सवालमा मैले के प्रतिबद्धता गरेको छु भन्नु होला भने कमलामाई नगरपालिकाका जनताले चाहिँ नेता अब गाउँ आउँदैन भन्ने कुरा तपाईँहरूको मुखबाट सुन्नु नपर्ने म बनाउँछु, ताकि मेरो काम भनेको तपाईँहरूकै घर दैलोमा डुल्ने काम हुन्छ भनेर मैले प्रतिबद्धता जनाएको छ। त्यो प्रतिबद्धता अनुसार मैले योजना बनाउँदैछु। कमसेकम महिनामा एकचोटि एउटा वार्डमा पुग्न सकेँ भने जनताले त्यो खालको नेता आएन भन्ने खालको अनुभूति गर्दैनन् र म त्यसरी जान्छु र गइसके पछाडि नेता गाउँमा आएन भन्ने कुराको चाहिँ म अन्त्य गर्छु।
भनेपछि नेता गाउँमा आउँछन् मात्रै कि जनताका आवश्यकता पुरा गर्ने गरी आउँछन्? अब के भयो
सँगसँगै आवश्यकता पुरा गर्ने गरी गाउँमा गइसके गाउँमा किन गइँदैन, एउटा गम्भीर प्रश्न छ यो। गाउँमा किन गइँदैन भन्नु होला भने अरू कारण छैन, कारण एउटै छ, जनताको काम गरेको हुँदैन। उनीहरूले भनेका हुन्छन्, चुनावको बेलामा बोलेको हुन्छ, अब जाँदा मेरो काम के भयो नेताज्यू भन्दा उत्तर छैन र नजाने हुन्। म उनीहरूको त्यो उत्तर राख्ने ठाउँमै म राख्दिनँ, किन भन्नु होला भने उनीहरूलाई मैले के अरे क्रमबद्ध ढङ्गले जुन बोलेको छु, म जुन वार्डमा जाँदाखेरि यो चोटि मैले तपाईँको यो काम गरेर म आएँ भनेर त्यो काम देखाएर मात्रै म त्यो वार्डमा जान्छु। त्यस कारणले गर्दा उनीहरूले नेता आएनन् भन्न नि पाउँदैनन्, अनि काम गर्दैछ नेता जान डर पनि हुँदैन। त्यही काम नगरेर नेता गाउँमै नजाने,
एउटा खतरा पनि छ है नेताज्यू, खास गरेर मेयरज्यू, खास गरेर अहिले तपाईँ नयाँ निर्वाचित हुनुहुन्छ, जोस छ, जाँगर छ। यो इन्टरभ्यू हेरिरहनु भएको तपाईँका होइन, तपाईँका मतदाता, तपाईँका शुभेच्छुक, तपाईँका टेरिटोरीमा रहनुभएका जनताले भन्ने छन् भोलि नेताले इन्टरभ्यू मात्रै भने व्यवहारमा गरेनन्, त्यो त आउँदैन नि फेरि है।
त्यो आउँदैन सर। किन आउँदैन भन्नु होला भने मैले अघि पनि भने स्रोत र साधन पनि मैले हेरेको छु। धेरै मान्छेहरूको अपेक्षा धेरै बजेटको मात्रै पनि छैन। उनीहरूका मैले अघि भनेको छु एक कैयौँ ठाउँमा म जाँदा अहिले पनि नागरिकता नबनाएका मान्छे छन्। त्यो नागरिकता बनाइदिनु ठुलो कुरो हो। वृद्ध भत्ता नपाएकालाई नागरिकता बनाएपछि वृद्ध भत्ता पाउँछन्, त्यो पनि ठुलो कुरो हो र। अनि तपाईँ सामान्य मान्छेले तपाईँको पानी खान पाएको छैनन्, हामी जलस्रोतको धनी देश, अनि मान्छेले बिजुली बत्ती बाल्न पाएको छैन। यी सामान्य कुरा त गर्न सकिने कुरा हो। त्यसले गर्दा मलाई लाग्थ्यो, तपाईँले ठिक प्रश्न गर्नुभयो, कतिपय मान्छेले चुनावको बेलामा जुन ढङ्गले म इन्टरभ्यू दिइरहन्थेँ, चुनाव पछाडि पनि तपाईँ गल्नु भएको छैन, तपाईँ वास्तवमा यी सबै काम पुरा गर्ने आँट छ भन्दा मैले अहिले पनि कैयौँ ठाउँमा चाहिँ मेरो घोषणापत्र सिरानमा राख्नुहोस्, 6 महिनासम्म मलाई नबोल्नुहोस्, किन भन्दा मलाई काम गर्न योजना बनाउन लाग्छ, मलाई परिषद गर्न दिनुहोस्, 6 महिना पछाडि तपाईँहरूले मलाई प्रश्न गर्नुहोस् यो घोषणापत्रको यो काम किन भएन भन्दा म उत्तर दिने गरी आउँछु भनेर मैले अहिले पनि म प्रतिबद्धता देखाउँछु। त्यसले गर्दा मलाई तपाईँको यो बोलिरहँदा अझ तपाईँहरूलाई फेरि मलाई इन्टरभ्यू लिँदाखेरि तपाईँहरूको कार्यकक्षमा आउँदाखेरि म यी यी काम चाहिँ मैले गरेँ भनेर म आउँछु, त्यो म क्लियर छु। किन भन्दा म सायद अहिले हामीले यो हुने असारमा हुन्छ हाम्रो परिषद, त्यसबाटै तपाईँको नगर परिषदबाट एउटा खालको जनताले म्यासेज पाउँछन् कि हामीले कमलामाई नगरपालिकामा जिताएको जनप्रतिनिधि बहुत ठिक मान्छे जिताइन्छौँ भने त्यो अनुभूति त म पहिलो परिषदबाटै गराउँछु।
तर तपाईँले एउटा प्रतिबद्धता गर्नुभएको थियो, खास गरेर मुलुकमै एउटा नमुना के अरे नगरपालिका बनाउँछु, के गरेर बन्छ नमुना भन्नुहोस् त? काम गरेर बन्छ कि होइन? जनताको मन जित्नु त भयो, तर तपाईँ त वास्तवमा भन्ने हो भने एउटा पार्टीबाट पो विजय हुनुभयो त। हेर्नुहोस् त विपक्षमा हेर्नुहोस् त, अरू भोट सबै तपाईँका डबल भोट छन्, डबलको मत त छन् नि होइन? त्यसरी हेर्ने हो भने त्यो आधारमा हो भने उहाँहरूको पनि त्यो सबै हिसाबले सम्बोधन गर्नुपर्ने तपाईँमा दायित्व छ होइन? त्यो हिसाबले हेर्ने हो भने नमुना बनाउनका निम्ति तपाईँका प्रतिपक्षी होइन, तपाईँका अरू अरू पराजित भएका सबैलाई पनि समेट्नु पर्ने होला। त्यसरी हेर्दाखेरि अबको चुनौतीको पहाड त धेरै छन्, जबकि तपाईँले नमुना बनाउनु भन्नुभएको योजना त धेरै जटिल त छ नि है।
यस्तो छ, के छ भन्नुलाई पनि नम्बर 1 त म कमलामाई नगरपालिकाको मेयर भइसकेपछि मैले भनेको छु, म एउटा राजनीतिक दलको नेकपा एमालेको चिन्हलबाट जितेँ होला, तर म अब सिङ्गो कमलामाई नगरवासीकाको म मेयर हुँ। कुनै पनि किसिमका विकास निर्माणका कामहरूमा भेदभाव हुन्न मैले बोलेको छु। र नम्बर 2,
बोल्नु मात्रै भयो कि अब गर्नु नि हुन्छ?
अब मैले विकास निर्माणका गर्ने काममा ए बाबा प्रतिपक्षमा बस्ने साथीहरू पनि विकासै नचाहलान्। विकास दिने काममा कहाँ पिछडिएको ठाउँ छ, कहाँ पिछडिएको वर्ग छ, कुन समुदायमा विकासको अनुभूति पाएको छैन, त्यो समुदायमा लिएर जाँदा पक्कै पनि उहाँहरूले त्यसमा डिस्टर्ब बाधा गर्नुहुन्न, त्यसमा सकारात्मक ढङ्गबाट उहाँहरू लाग्नुहुन्छ भन्ने म विश्वस्त छु। किन भन्दा हिजो मलाई मत हाल्दा पनि मलाई एमाले मात्रले भन्दा पनि काङ्ग्रेसका मित्रले पनि हाल्नु भएको छ, माओवादीले पनि हाल्नु भएको छ, राप्रपा नयाँ शक्ति सबै मित्रहरूले मत दिएर मलाई जिताउनु भएको छ। म उहाँहरूको भावनाको कदर गर्छु। दोस्रो कुरो, मैले नमुना नगरपालिका बनाउँछु भनेकै हो। नमुना नगरपालिका बनाउन त्यस्तो ठुलो धेरै साह्रो मैले जटिल त अहिले पनि तपाईँले जटिल होला है भन्नुभयो, मैले देखिरहेको छैन। किन भन्दा हो म भन्छु हो के छ।
त्यही त आधार के के छन् भन्नुहोस् त? तपाईँको नमुना बन्ने हुन्छ नि, जस्तो धेरै हिसाबले भौगोलिक हिसाबले होला, सामाजिक हिसाबले होला, सांस्कृतिक हिसाबले होला होइन, जस्तो त्यहाँको पूर्वाधारको हिसाबले होला, के के आधारहरू छन् तपाईँका खास गरेर नमुना बन्ने नगरपालिका?
नम्बर 1 त मेरो एकदम पहिलादेखिकै दृष्टिकोण सफा हुनुपर्छ। जब मान्छेको मन सफा छैन भने त्यसले काम सफा गर्न सक्दैन। म मनदेखि नै सफा भएको मान्छे हुनाले म पहिला कमलामाई नगरपालिकालाई सफा बनाउँछ, सुन्दर बनाउँछ, नम्बर 1। नम्बर 2, सुन्दर बनाउन अर्को जटिलता भनेको आर्थिक जुन ठाउँमा तलमाथि हुन्छ, घोटाला हुन्छ, त्यसलाई व्यवस्थापन गरेर कमसेकम कमलामाई नगरपालिकामा जाँदा कति सफा छ र त्यो नगरपालिकामा एकदम पारदर्शिता छ, यी दुईटा कुरोले महत्त्वपूर्ण काम गर्छ। तेस्रो, नेपालमा अहिले नेपालीमा पनि गौरवका साथ नेपाली जनताले भन्छन् अङ्ग्रेजलाई लखट्न सक्ने नेपाली हौँ। लखटो कहाँबाट? सिन्धुली गढीबाट। आज नेपालीको शान अहिले पनि छ, ब्रिटिसहरूलाई हामी लखट्ने हौँ भन्ने कुरा गौरव छ, तर त्यो गौरवको थलो कहाँ छ भन्दा त्यो कमलामाई नगरपालिकामा छ। त्यही कमलामाई नगरपालिकामा म निर्वाचित जनप्रतिनिधि मेयर भएको छु र त्यो कमलामाई नगरपालिकाको गढी दरबारलाई हिजो जुन विगतमा हाम्रा पुर्खाहरूले लडाइँ लडाइँ, जुन ढङ्गले पुर्खाहरूले विपक्षीलाई परास्त गर्न सफल भए र मेरो भिजन भनेको जनताका आधारभूत आवश्यकताहरूलाई बाटोघाटो बिजुली तलका समस्यालाई समाधान गर्दै त्यो गढीलाई मैले 5 वर्ष पनि भनेको छैन, 3 वर्षभित्रमा त्यसका केही आधारहरू खडा गर्न सके भने र त्यो गढीलाई विश्व सामु कमसेकम नेपालमा आउने पर्यटकहरू अथवा बेलायतका मान्छेहरू, अमेरिकनहरूले देख्नु पर्यो कि हाम्रा पिता पुर्खालाई लखटेको गढी कस्तो छ भन्ने कुरा अनुभूति दिलाएर त्यहाँ मान्छे लान पर्यटकलाई सकियो भने नि बिस्तारै नमुनाका आधारहरू तल सिर्जना गर्दै गइसकेपछि नमुना बन्ने पहिला खुड्किलो त बनाउनु पर्यो। पहिला खुड्किलो जग बलियो मैले बनाएँ भने त्यसको माथि माथि त क्रमगत ढङ्गले आउँछ। त्यस कारणले गर्दा त्यो नमुना बनाउनको लागि मेरो पहिलो प्रयत्न छ। त्यसले गर्दा यी चिजमा मैले तपाईँलाई अहिले अनुरोध गरेको छु, फेरि पनि म भन्छु, सफा बनाउने कुरामा, पारदर्शी बनाउने कुरामा र अनि गढी दरबारमा ल्याइ गराएपछि मलाई पक्कै पनि लाग्छ मान्छेले अनुभूति अब यसले केही गर्छ क्या अरे मेयर साहबले भन्ने कुरा अनुभूति पर्छ भन्ने मैले योजना बनाएको छु।
ठिक छ, पारदर्शी बनाउनुको सिन्धुली गढीलाई संरक्षण गर्ने। तर जनताका अपेक्षालाई हेर्ने हो भने तपाईँले एउटा महत्त्वपूर्ण सवाल उठाउनु भएको छ। खास गरेर सिन्धुली गढी भनेको यो सिन्धुलीको मात्रै कुरा होइन, तपाईँको नगरपालिकाको मात्रै कुरा पनि होइन। यो सामान्यतः हेर्ने हो भने यो नेपालको एउटा सार्वभौमिकता रक्षा गर्ने एउटा महत्त्वपूर्ण गढी पनि हो है। यसको ऐतिहासिक आफ्नो महत्त्व छ, तर राज्यको ध्यान त्यहाँ पुग्न सकेको छैन, राज्यले खास त्यहाँ ध्यान दिन सकेको छैन। अहिलेसम्म सामान्यतः त्यहाँ भएका भग्नावशेषहरूको रक्षा पनि गर्न सकेको छैन। तथापि तपाईँले भन्नुहुन्छ त्यो ठाउँलाई कम्तीमा पूर्वाधारयुक्त एउटा गढी बनाउँछु, यो निकै चुनौतीपूर्ण बन्छन् होला, तर हिम्मत भयो भने गर्न सकिएला। तर यो सँगै जोडेर हेर्ने हो भने यसलाई तपाईँको परिचय दिनका निम्ति, यसलाई साँच्चै नै विश्वमा एउटा परिचय दिनका निम्ति, सिन्धुली गढीलाई अगाडि बढाउनु निम्ति अरू तपाईँले के गर्नुहुन्छ भन्नुहोस् त?
यसलाई यस्तो छ, एउटा मेन कुरा के छ भन्नु होला भने मैले मेरो योजनामा सिन्धुली गढीको दरबार बनाउनुपर्छ। जुन दरबार छ त्यो दरबार बनाउनुपर्छ। अर्को महत्त्वपूर्ण प्रश्न भनेको राज्यसँग मेरा वार्ता गर्नु छ मैले, केन्द्रीय सत्तासँग। किन भन्नु होला भने हिजो अङ्ग्रेजहरूबाट खोसिएका तोप आज त्यहाँ छैन, अन्तै छन्। त्यो तोपलाई सिन्धुली गढीमा लगेर राखिनुपर्छ, त्यहाँ सेनाको ब्यारेक राखिनुपर्छ र त्यो जङ्गल जुन छ नि त्यो जङ्गलको व्यवस्थापन गर्न जरुरी छ। किन जरुरी भन्नु होला भने त्यहाँ विभिन्न किसिमका रुखहरू छन्, त्यहाँका गुराँसहरूको फुल हेर्न सकिन्छ त्यहाँ गएपछि, त्यहाँ उत्तिसहरूका रुख त्यस्तै किसिमका छन् भन्नु, त्यहाँ धेरै फुलहरू त्यहाँ छन् र तिनलाई व्यवस्थापन गर्नको लागि मेरो प्रयत्न हुन्छ।
भने
र त्यो प्रयत्न भइसके पछाडि त्यहाँ तपाईँको विभिन्न किसिमका मान्छेहरूले त्यहाँ गएर अनुसन्धान गर्न सक्छन् कुन बिरुवाको बारेमा के। आज तपाईँको धेरै मान्छेहरू नेपाल वनै वन हरियाली जङ्गल छ, हाम्रो कमलामाई नगरपालिकामा झन् त्यत्तिकै वन छ, तर त्यसलाई व्यवस्थापन गर्न सकेको छैन। त्यहाँ एउटा कुरा पिकनिक स्पोट मैले सुने अलि माथि छ भन्ने कुरा, त्यो पिकनिक स्पोटलाई पनि म व्यवस्थापन गर्नु छ, त्यसलाई अलिक तल झारेर उसो त्यहाँ मान्छे जाँदाखेरि एउटा छुट्टै खालको अनुभूति उसले महसुस गर्नुपर्छ कि हामी यो ठाउँमा आउँदा भन्दा। त्यसले गर्दा त्यो प्लानिङ मसँग छ। सँगसँगै मैले जोडेँ पूर्वाधारको रूपमा एउटा पर्यटक ल्याउने सिन्धुली गढीलाई जोडेको छु। सन्तहरू सिन्धुलीको नामै राख्ने सिद्ध बाबा मन्दिर, जुन मन्दिरले गर्दा आज सिन्धुली जिल्लाको नाम छ, जुन कमलामाई मन्दिर, त्यो खालको अवस्था छ। सिन्धुली जिल्लाकै कुरा गर्दा हेर्नुहोस्, सिन्धुली जिल्ला त एउटा सुनको ठुक्रै हो। किन टुक्रो भन्दा सिमले गुफा त्यहीँ पर्छ, हरिहरपुर गढी त्यहीँ पर्छ, फिक्कल त्यहीँ छन्, विभिन्न किसिमका मठ मन्दिर छन्, जडीबुटी अहिले पनि अल्लो र सिस्नोको हेर्नुहुन्छ भने तपाईँको त्यहीँ छ, जुनार र सुन्तला आज तीन कन्याले तपाईँको सिन्धुली जिल्लाको तीन कन्या गाविसले अहिलेको उसले पूर्व तीन कन्या गाविसले सिन्धुली जिल्लालाई नै चिनाएको छ। तर यी चिजहरूलाई मात्रै तपाईँको मैले देखेको है सर, तपाईँले धेरै उ गर्नुभयो। हामी नेपालीहरू आर्थिक रूपले भन्दा पनि व्यवस्थापकीय पक्ष चाहिँ हाम्रो कमजोर छ भन्ने मलाई लाग्छ र त्यो व्यवस्थापनलाई व्यवस्थित गर्छु भन्ने मलाई आँट छ र त्यो आँट भएको कारणले गर्दा नि मैले समृद्ध उज्यालो नगरपालिका सुन्दर भन्ने मैले जुन नारा बनाएको छु त्यो कारणले व्यवस्थापन गर्न सकिन्छ भन्ने आँटले मैले त्यो बोलेको छु।
त्यही त जनताको अपेक्षा साँच्चै अघि नै हामीले धेरै जोड्यौँ। जनताको अपेक्षा अहिले धेरै हुन सक्लान्, किनकि जनप्रतिनिधि नपाएको एकैचोटि चाहिँ भोकाएको एउटा बच्चाले अभिभावकसँग अपेक्षा धेरै गर्न सक्छ है। त्यस कारणले जनतालाई आश्वस्त पार्न, जनतालाई साँच्चै भन्यो भने भोको जनतालाई, भोको आफ्नो सन्तानलाई उसलाई कम्तीमा भोक मेटाउनका निम्ति अहिले तपाईँहरूसँग निकै चुनौती पनि छ। तर तपाईँहरूले अहिले साँच्चै नै अलिकता जनताको के कुरा चाहिँ सम्बोधन गर्ने, प्राथमिकता केलाई राख्ने भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ होला है यतिखेर, होइन?
सबभन्दा महत्त्वपूर्ण कुरा मैले अघि पर्यटकीय क्षेत्रको कुरा गरेँ, अन्य कुरा गरेको चाहिँ गरेँ, तर भोको पेट अगाएपछि मात्रै ती सबै चिजहरू हुन्छन्।
त्यो कुरा मैले बुझेको छु। मैले गढीको कुरा गर्दा समग्र जिल्लालाई पर्यटकीय क्षेत्र बनाउँछु भन्दा अन्य विकास निर्माणको कुरा गरिरहँदा जनताका भोको पेटले जनताले त्यो चिज हेर्न सक्दैन र त्यो भोको पेटलाई कुन ठाउँमा के गर्ने भनेर मैले कमलामाई नगरपालिकाको पहिलो बैठकले एउटा मास्टर प्लान बनाउने भनेर एउटा निर्णय पनि गरेको छु। मेरो मास्टर प्लान बन्छ र जुन तपाईँले कुरा गर्नुभयो, अहिले पनि कमलामाई नगरपालिकाका कैयौँ वार्डहरूमा म एकै ठाउँको नाम लिन्न, फेरि मेरो अर्को लिइँदैन भनेर साथीहरूले भन्नुहोला। पहिला आवश्यक भनेको जलस्रोतको देश नेपाल हो, तर आज सिन्धुलीका जनता कमलामाई नगरपालिकामा कैयौँ वार्डहरूमा खानेपानी नपाएका छन्। आज लोड सेडिङ मुक्त मुलुक भइरहेको अवस्थामा बिजुली बत्ती बाल्न पाएका छैन। कमसेकम उसले खानेपानी अगाउँजी पायो भने बेलुका भाँडामा सामान नहुँदा पनि पानी पनि खान नपाएको अवस्थामा पहिलो मैले घोषणा गरेको छु कि कमलामाई नगरपालिकाले पानीको सुव्यवस्थित गर्नुपर्छ। पानी खान पाइसकेपछि उनीहरूलाई बाटाको आवश्यक पर्छ र अहिले मैले देखेको कैयौँ बाटाहरू खोलिएका छन्, ती बाटा व्यवस्थित छैन, त्यो बाटालाई मैले व्यवस्थित गर्नुपर्छ। सँगसँगै अर्को अब भोलिको स्थानीय तहमा त्यो अधिकार आउला, कैयौँ मान्छेहरूले एउटा ट्याब्लेट खान नपाएर औषधि उपचार गर्न पाएका छैन, ती मान्छेमा मेरो ध्यान जान्छ। सँगसँगै कैयौँ मान्छेहरूको उपचार गर्न नपाएका मान्छेहरू भनौँ वा मान्छेहरू खान नपाएको अवस्था, मैले एउटा खालको वार्ड अध्यक्षज्यूहरूलाई भनिसकेको छु, हरेक वार्डमा त्यसको एउटा डाटा बनाएर आवश्यक के हो, कति मान्छे गरिबीको रेखामुनि छन्, कति मान्छे 6 महिना खान्छन्, कति मान्छे 3 महिना खान्छन्, कति मान्छे दैनिक खान गाह्रो छ, तिनको व्यवस्थापन गरेर तिनलाई उचित किसिमको कामको व्यवस्था गर्नुपर्छ।
रोजगारीको
रोजगारी उचित किसिमको, मैले भनेको छु रोजगारीको सवालभन्दा मान्छे जागिरै मात्रै भन्लान् होइन, जागिर नभएर व्यवसाय पनि हुन सक्ला होइन। एउटा मान्छेलाई मैले 5वटा गाई पाल, तर त्यो 5वटा गाईलाई मैले निश्चित अनुदान दिन सकेँ भने नि, त्यो 5वटा गाई पाल्ने मान्छेलाई अनुदान, 100 बोट लिची रोप्नेलाई अनुदान दिन सकेँ भने नि त्यहाँबाट पनि उसले केही गुजारा गर्ला। के भन्दा मान्छेका विभिन्न किसिमका इच्छा आकाङ्क्षा छन्। आज 1.5 लाख 2 लाख खर्च गरेर मलेसिया जानुभन्दा त्यो 1.5 लाख 2 लाख रुपियाँ पैसाको व्यवस्थापन यहाँ गरेर एउटा गाईको फर्म खोल्दा पनि होला नि, अथवा कुखुराकै पनि त होला नि, अथवा आफ्ना बाख्राका सुँगुरका विभिन्न हाम्रो नेपालमा विभिन्न जाति छौँ, आफ्ना जात चलन र स्वभाव अनुसारका पेसा र व्यवसायहरू गर्न सकियो भने त उनीहरूको जीवनस्तर पक्कै पनि उठ्ला भन्ने मैले महसुस गरेको छु।
भनेपछि अब वास्तवमा अहिले साँच्चै नै नयाँ एउटा जोस र जाँगरका साथ अगाडि बढ्नु भएको छ। यो सबै जनअपेक्षा तपाईँ पुरा गर्न सक्नुहोस्, हाम्रो शुभकामना पनि छ। तर हामी तपाईँसँग फेरि फेरि पनि यो संयोगले अन्तर्वार्ताको क्रममा आउँदाखेरि यी तपाईँले सबै प्रतिबद्धताहरू गर्नुभएको छ नि, त्यसमा प्रश्न उठाउने ठाउँ नरहोस्, हामी कामना गर्छौँ।
एकदम धन्यवाद। वास्तवमा म यो आजको मितिमा म आइरहेको छु। अब असारमा परिषद हुन्छ, त्यो परिषद पछाडि आउँदा पक्कै पनि यहाँहरूले यस्तो स्टुडियो बोलाउनु भयो भने मैले अहिले जे बोलेको छु ती बोलेका ठाउँमा यी यी चिजले मैले सम्बोधन गर्न सकेँ भन्ने चाहिँ म भन्छु। किन भन्दाखेरि मैले आँट गरेकै छ, तपाईँले भन्नुभयो यो चान्चुने मैले जे बोलिरहेको छु अहिले मैले बोल्दा पनि आँटका साथ बोलेको छु। किन भन्दा यी आवश्यकता पुरा गर्न चाहन्छु चुनौती छैन, तर त्यो चुनौतीलाई सामना गर्छु भने मैले आँटले नै बोलेको छु। त्यस कारणले गर्दा तपाईँहरूको भावनाको कदर गर्दै कमलामाई नगरपालिकाले जुन किसिमले मलाई मतदान दिएर जिताएका छौँ, उनीहरूले कमसेकम गौरव गर्नेछन् कि हामीले कमलामाईको मेयर सही किसिमको मान्छेलाई पठाइछौँ र हामीले हालेको मत अहिले चाहिँ सही ठाउँमा परेछ भन्ने खालको अनुभूति पाउँछन्। र म फेरि तपाईँको स्टुडियोमा आउँदाखेरि यो मैले पनि भन्न पाउने खालको वातावरण म निर्माण गर्छु।
हुन्छ, यहाँलाई धन्यवाद छ समय दिनुभयो संवादका लागि, धन्यवाद।
ल, यहाँहरूले पनि यो एबिसी टेलिभिजनमा मलाई बोलाएर हाम्रो कमलामाई नगरपालिकालाई निमन्त्रणा गर्दै हाम्रो धारणा राख्नको लागि कमलामाई नगरवासीलाई मेरो कुराहरू सुनाउँदै यो राष्ट्रिय लेभलमासम्म यो मिडियाले बोलाएर यो गरिदिएकोमा म एबिसी न्युजलाई हार्दिक मुरीमुरी धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
हवस्, धन्यवाद, नमस्ते।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कमलामाई नगरपालिका सिन्धुलीका मेयर खड्ग खत्रीसँग। खास गरेर अबका चुनौती के छन्, अब सम्भावना के छन्, कसरी स्थानीय तहलाई हाँक्ने, आफ्नो नेतृत्व कसरी सशक्त रूपमा प्रस्तुत गर्ने, यी र यस्तै विषयमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।